गर्नु।
एक कुकर खान्छ उसले भात
ए
एक्लैले।
एक्लैले।
एक्लैले। तपाईँलाई कति दिन हुन्छ नि त्यो कुकर पकायो भने? कति छाक हुन्छ?
यसमा त अहिले पकाउनु छोडेको, यो चाहिँ हामीले सुरुमा किनेको थियौँ।
हजुर।
मेरो चाहिँ रहर के सानैदेखि गिनिज बुकमा नाम लेखाउने, मभन्दा विश्वले चिनोस् भनेर क्या। अनि त्यही भएर म अहिले चाहिँ नघटेको। अहिले खुट्टाको कारणले गर्दा चाहिँ अहिले आफ्नो वेट आफैलाई भारी भइरहेछ। यस्तो ट्यापे थियो, यस्तो अब तल म त मोटी नै थिएँ नि त, अनि तल अब भुँडी बोकाएर छोडिदिने, तल अब कति दिन अब राखेर अब छोडेर जाने, त्यस्तो टाइपकोहरू सोच्नुहुन्थ्यो।
म माया त धेरै गर्छु उहाँलाई। अब भनौँ न पहिला अब मैले माया चाहिँ अब एक किस दुई किस खान्थेँ भने अहिले इन्टरभ्यू दिएर यसरी भाइरल भएको दिनदेखि चाहिँ आजकल दिनमा एक किस अझै बढेर म आजकल 3 किस खाने गरेको छु। यो उसको लागि कपडा साइजको उसको नपाएर म चाहिँ बजार डुल्दा डुल्दा परेसानै हुन्छु। कम्तीमा पनि अब लगभग 15-20 वटा पसल चारिसक्दा पनि कोही कोही बेला मात्रै झलक्कै झुक्केर भेट्छ उसको साइजको कपडा। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख जान नदेऊ। कराउने भनेको उसले खाना अब कोही बेला हदै धेरै नै खाइदिन्छ, अनि मलाई त्यो रिस उठ्छ। अब खायो भनेर रिसाएको होइन, तर उसको जिउको लागि भए पनि होइन, मैले चाहिँ अब खाना कन्ट्रोल गर, तँलाई सबले यस्तो भन्छ, बाहिर मान्छे हिँड्नेले पनि यस्तो भन्छ भन्थ्यो। झुकेर म माथि आइहाल्यो भने त अब म त थिचेर मर्छु भन्ने खाले एउटा मलाई टेन्सन पनि छ त्यस्तो पनि। म तिमीलाई धेरै धेरै माया गर्छु, अनि म तिमीलाई सधैँभरि खुसी पनि राख्न चाहन्छु, खुसी राख्नु पनि सक्छु। के तिमी मलाई जीवनसाथी आफ्नो बनाउन चाहन्छौ?
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन, यति बेला हामी राजधानीको कफनमा आएका छौँ र फ्रेममा तपाईँले देखिराख्नु भएको यो जोडी श्रीमान श्रीमती हुनुहुन्छ। श्रीमतीको वेट 145 केजी रहेको छ भने श्रीमानको जम्मा जम्मी 45 केजी मात्र रहेको छ। उहाँहरू बीच कसरी विवाह हुन पुग्यो र के कस्तो साह्रो गाह्रो अप्ठ्यारो भएको छ धेरै वेट हुँदाको कारण लगायत विभिन्न कुराहरू आज हामी उहाँहरूसँग गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते,
नमस्कार,
हजुरहरूले परिचय दिनुहोस् न सुरुमा।
हजुर म गेलु शेर्पा, सोलुखुम्बु सल्लेरीबाट।
तपाईँको नाम?
आइसा सुन्दास, मेरो माइती घर चाहिँ सिन्धुली।
तपाईँहरू श्रीमान श्रीमती।
हजुर, हामी श्रीमान श्रीमती हो।
कति भयो विवाह भएको?
विवाह भएको भयो त्यही 2 वर्ष 3 महिना जति भयो।
2 वर्ष 3 महिना विवाह भएको भयो। के हो तपाईँहरूको माघी विवाह हो कि भागी विवाह हो कि?
भागी विवाह।
ए भनेपछि लभ म्यारेज गर्नुभयो।
हजुर,
हजुर, लभ म्यारेज।
सुरुमा तपाईँको यो जुन वेट छ नि 145 केजीको हुनुहुन्छ तपाईँ होइन, तपाईँले भनेअनुसार यो कहिलेदेखि यस्तो भएको हो?
यो बिहे भएपछि चाहिँ यस्तो मोटाएको।
पहिला कति हुनुहुन्थ्यो?
पहिला चाहिँ 85 8।
पहिला 85 हुनुहुन्थ्यो, पछि अहिले 145 हुनुभयो।
हजुर हजुर,
तपाईँले हस्पिटलमा देखाउनु भयो के कारणले हो भनेर?
देखाएको त्यस्तो केही विभिन्न रोग चाहिँ छैन, अलि डाइटिङ गर्नु घट्नु भन्नु थियो। मेरो चाहिँ रहर के सानैदेखि गिनिज बुकमा नाम लेखाउने, मभन्दा विश्वले चिनोस् भनेर क्या। अनि त्यही भएर म अहिले चाहिँ नघटेको। अहिले खुट्टाको कारणले गर्दा चाहिँ अहिले आफ्नो वेट आफैलाई भारी भइरहेछ।
ए तपाईँले चाहिँ विश्व रेकर्ड राख्नको लागि आफूलाई डाइटिङ गर्नुभन्दा पनि बरु अझ जति हुन्छ खानातिर लाग्नुभयो
हजुर।
हो? उहाँले धेरै खाएरै मोटाउनु भएको?
हजुर, सुरु सुरुमा त मैले पनि उहाँलाई भन्ने गर्थेँ घट्नुपर्छ, बिहान बिहान उठेर कुद्ने यताउति, उसलाई जुम्बा सुम्बा लाने यताउति कुरा पनि भइरहेको थियो हाम्रो बिच। अब पछि उसले भनेको चाहिँ थिएन मलाई, तर एक दिन उसलाई मैले कराई कराई धेरै कराएँ है, वेट धेर भयो तेरो यताउति, मान्छेले यस्तो भन्छ, मान्छे हिँड्नु यताउति लाज हुन्छ भनेर, पछि रोग पनि लाग्छ तँलाई मोटो मोट भन्यो भने त्यसो भनेको थिएँ मैले। अनि उसले त्यतिखेर चाहिँ अब भन्यो, म यसै मोटो छु उसै मोटो छु, त्यो त मेरो कारण होइन, मैले आफै जानेर मोटाएको होइन भनेर भन्दा चाहिँ उसलाई अब त के गर्छस् त अब भनेर मैले सोद्धा उसले त्यतिखेर भनेको थियो, अब म यसै मोटाएँ, अब बरु अझै मोटाएँ भने के गिनेस बुकमा नाम लेखाउनु पो सक्छ कि भनेर। अनि त्यो दिन उसको यो कुरा सुनेर चाहिँ मैले त्यो दिनदेखि उसलाई खानापिनामा चाहिँ रोकेको छैन, बरु सक्दो मैले त्यो दिनदेखि खुवाइरहेको छु।
अनि जति वेट बढ्दै गयो साह्रो गाह्रो अप्ठ्यारो पनि त त्यति धेरै नै भयो होला नि त, होइन?
हजुर, साह्रो गाह्रो भन्दा चाहिँ अब पहिला त धेरै गाह्रो थिएन, हामी बुढाबुढी दुईजनै मिलेर कमाइरहेको थियौँ, खाइरहेको थियौँ, स्कुलमै बस्नु खानु फ्री थियो है, स्यालेरी पनि आउँथ्यो, अनि त्यतिखेर त ठिकै थियो। दुःख साह्रो भनेको चाहिँ अहिले यो लकडाउनले गर्दा प्लस उसको खुट्टा भाँचेदेखि चाहिँ हामीलाई एकदम, मलाई चाहिँ त्यतिखेर चाहिँ धेरै दुःख परेको चाहिँ त्यही हो। अहिले त्यहाँदेखि चाहिँ अहिलेसम्म दुःखै छु हामी दुःखी।
तपाईँलाई यो वेटको कारण नि के के गाह्रो हुन्छ काम गर्न, होइन? अप्ठ्यारोहरू के के छन्?
वेटको कारणले त त्यस्तो केही अप्ठ्यारो छैन, यो खुट्टा भाँचिकन चाहिँ अहिले केही पनि गर्न सक्दिनँ।
अरू बेला चाहिँ तपाईँ सबै कुरा गर्न सक्नुहुन्थ्यो,
हजुर, सबै गर्थेँ अरू बेला त। यो जब खुट्टा भाँच्यादेखिबाट चाहिँ केही गर्न सक्दिनँ।
अनि अहिले आफ्नो हुन्छ नि दैनिकी कामहरू कसरी गर्नुहुन्छ? श्रीमानको सहायता बिना त केही पनि हुँदैन होला है?
हजुर, उहाँको सहायता बिना केही नै हुँदैन, केही नै गर्नै सक्दिनँ। अब उठाउन त उहाँको सहारा चाहिन्छ।
तपाईँ भनेपछि कहीँ जानु केही गर्न पाउनु भएन अब श्रीमतीलाई हेर्ने है,
हजुर, अब मैले त्यही भएर यो सानो पसल खोलेको हो, पसल देखिरहनु भएको छ तपाईँहरूले। अब मैले उसलाई छोडेर अब बाहिरतिर अब यहाँ उसलाई खाना पनि टाइममा दिनुपर्छ, अब उसको औषधिहरू पनि खाइरहेको चलिरहेको औषधिहरू पनि खुवाउनुपर्छ, प्लस उसलाई नुहाइ धुवाइ गर्नेदेखि लिएर यो भाँडाकुँडा धुने, होटेलमा खाजासाजा पकाउने सबै काम मैले नै गर्नुपर्छ। तरकारी ल्याउनु जाने, के ल्याउने नल्याउने आफै कुदाकुद गरेँ, एक्लै छु, अब एक्लैले भ्याइदिइरहेको छु अहिलेसम्म।
उहाँले केही गर्न सक्नुहुन्न।
उहाँले केही गर्नु सक्नुहुन्न। उहाँले गर्ने भनेको भित्र ओछ्यानबाट आएर यहाँ एकछिन बसिदिने मात्रै, उसले अब यहाँ बसिदिन्छ। अब उसले दिनु सक्ने भनेको त्यही अब रक्सी सक्सी खाने मान्छे आयो भने यसो गिलासमा सारेर त्यहाँ दिनु सक्छ उसले, त्यो बाहेक अरू उसको त केही काम छैन यहाँ।
जस्तो तपाईँले विवाह गर्दाखेरि उहाँ 80 केजीको हुनुहुन्थ्यो, तपाईँ चाहिँ त्यो बेला कति केजीको हुनुहुन्थ्यो? वेट कति, हाइट कति थियो, मतलब वेट कति थियो तपाईँको?
त्यतिखेर मेरो वेट भनेको 36 थियो, 36 केजी थियो।
तपाईँभन्दा त लगभग ट्रिपल नै भनौँ न।
ट्रिपलले 50-60 केजी धेरै थियो मभन्दा त्यतिखेर पनि, अहिले पनि, अहिले त अब मभन्दा डबलै भइरहेछ,
अनि ट्रिपल नै हो।
त्यो भयो भने
ट्रिपलै भन्ने। हजुर
अनि जस्तो तपाईँले चाहिँ कसरी मन पराउनु पुग्नुभयो होइन, तपाईँहरूको लभ म्यारिज भन्नुभयो, त्यो तपाईँहरूको प्रेम प्रसङ्ग अलिकति राखिदिनुहोस् न।
हजुर। कसरी मन पराउनु भन्दा चाहिँ अब मेरो जस मेरो नजरमा अब ऊ चाहिँ त्यहाँ काम, खास चाहिँ काममा म काम गर्ने ठाउँमा आएको थियो। अब मेरो नजरमा अब केटीहरू त म धेरै छ है, गर्लफ्रेन्डहरू पनि थियो अब, तर पनि मलाई चाहिँ अब मनबाटै अब त्यो भित्रबाटै अट्र्याक्सन भएर होला सायद उसलाई अब ऊप्रति मलाई त्यस्तो लाग्यो कि मेरो जिन्दगी चाहिँ उसँग चाहिँ बित्छ, मेरो जिन्दगी चाहिँ उसँग ठिक बित्छ, यसरी बित्ने रहेछ भनेर अब मैले चाहिँ त्यही हिसाबले सोचेर चाहिँ उसलाई प्रस्ताव राखेको थिएँ, प्रेम प्रस्ताव। अनि त्यही अब सोच अहिले आएर अहिले अब यसरी इन्टरभ्यू दिएर सोच्दाखेरि के लाग्छ भने भगवान्ले पनि सायद हामीलाई अब एक दुईजनालाई, हामी दुईजनालाई यसरी जुडाइदियो। ऊ अब कहाँको मान्छे, म अब कहाँको मान्छे, यसरी काठमाडौँमा आएर काम गर्दा गर्दै भेट भएर बिहे भयो। अहिले आएर यसरी अब चर्चित भएर इन्टरभ्यू दिनु पाइरहेको छु। त्यसमा मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो भेट भएको, उसको यो खुट्टा भाँचिनुको उसमा कारणमा हाम्रो भाग्यमा त्यस्तै लेखेको थियो होला, आज आएर यसरी इन्टरभ्यू दिनु पाइरहेको छु होइन। अब उसको खुट्टा सुट्टा नभाँचेको भए अहिले हामी स्कुलभित्रै हुन्थ्यो काम गर्दै, प्लस हामीलाई अब कसले चिन्थ्यो, अब चिन्नु पनि कसैले चिन्थेन। त्यसमा चाहिँ म के सोच्छु भने हाम्रो अब दिन दशा बिग्रियो तर पनि हामीलाई चाहिँ अब जे होस् मान्छेहरूले चिन्ने प्रकारले जे होस् यो सब भगवान्को एउटा उयो खेल हो भन्ने चाहिँ मेरो सोचाइ छ।
जस्तो तपाईँहरूको प्रेम विवाह, उहाँले प्रेम प्रसङ्ग पनि अलिकति खोल्नुभयो होइन, तपाईँलाई प्रेम प्रस्ताव राख्दाखेरि यति सानो मान्छे होइन, तपाईँभन्दा त त्यो बेला पनि अब धेरै नै कम होइन, अब निकै नै सानै नै देखिनुहुन्थ्यो होला, के लाग्यो त्यो बेला?
सानो त सानै देखिन्थ्यो, तर अलि बुझ्ने टाइपको हुनुहुन्थ्यो। जे होस् अरू केटाहरूभन्दा धेरै फरक पनि हुनुहुन्थ्यो, अनि धेरै कुराहरू सम्झाउनुहुन्थ्यो। अब त्यही हो।
के के कुरामा बुझ्नुहुन्थ्यो?
अब यस्तो यस्तो अब कस्तो भन्ने अप्ठ्यारो लाग्यो।
जस तपाईँको मनको कुरा बुझ्नुहुन्थ्यो।
हजुर,
तै पनि भन्नु न थोरै सकिन्छ भने।
मनको कुरा होइन, हरेक कुरा अब सिकाउनुहुन्थ्यो, यस्तो बुझाउनुहुन्थ्यो। अब जीवनमा यस्तो यस्तो गरेर चल्ने होइन, यस्तो यस्तो भनेर। अब अरू अरू के नेगेटिभ हुनुहुन्न थियो, पोजिटिभ टाइपकै हुनुहुन्थ्यो क्या। त्यही भएर नै हाम्रो लभ परेको।
कति समय लभ परेर बिहे गर्नुभयो?
त्यस्तै एक दुई महिना।
1-2 महिना।
हजुर।
अनि घरबाट चाहिँ सहर्ष स्वीकार गर्नुभयो उहाँलाई बुहारीको रूपमा?
स्वीकार त कसरी गर्छ अब बाउआमा नै छैन भनेपछि। खास चाहिँ मेरो त म त एउटा टुरा हो, बाउआमा नभएको मान्छे सानोदेखि। प्लस अब के छ भने मेरो चाहिँ दाईहरू छ दुईजना, अब हामी तिन घरको ठुलो भनेको दाईहरू। अहिले चाहिँ अब हाम्रो अंशहरू पनि भइसक्यो, घरको अंश संश भइसक्यो। अनि प्लस अब दाईहरूको त अब आफ्नो फ्यामिली छ, उनीहरूको गरी खाइरहेछ है। अनि प्लस अब म चाहिँ एक्लै भइरहेको थिएँ, मलाई अब कतै फ्यामिलीबाट पनि त्यो दाईहरूबाट पनि सपोर्ट त्यस्तो नपाएर अब एक्लै म यस्तो दिन पनि आयो कि मैले अब 2-3 दिन अब चाबेलको त्यो बाटोमा सुतेर पनि बिताउनु पऱ्यो। दिनभरि काम गरेको छ अनि बेलुका भएपछि सुत्ने ठाउँ नभएर, रुम भाडाहरू नभएर अब त्यसरी बाटोमा पनि 2-3 दिन सुतेँ, बिताएँ रात। अनि त्यस्तै अब भनौँ त त्यस्तै भयो, दुःखमा दुःख छ, सुखमा सुख पनि थियो। अब प्लस अब अरू कुरा त के भन्ने, त्यति नै हो भन्नु पऱ्यो त अहिले।
तपाईँलाई चाहिँ घरमा केही भन्नुभयो भएन उहाँसँग अब बिहे गर्ने होइन, तपाईँले गरिसके पछाडि?
भन्नुभयो, गाली गर्नुभयो। अब हाम्रो आन्टीहरूले चाहिँ भनिदिनु भएको थियो, उहाँ आन्टीहरूले चिन्नुहुन्थ्यो नि त उहाँलाई। अनि यस्तो ट्यापे थियो यस्तो, अब तँलाई म त मोटी नै थिएँ नि त, अनि तँलाई अब भुँडी बोकाएर छोडिदिने, तँलाई अब कति दिन अब राखेर अब छोडेर जाने, त्यस्तो टाइपकोहरू सोच्नुहुन्थ्यो। अनि त्यस्तैहरू गाली गर्नुहुन्थ्यो। त्यही नि म खुसी छु अहिलेसम्म चाहिँ होइन, पछि दिन भने के होला होइन, त्यही पनि हाम्रो साथ अहिलेसम्म छ भनौँ न।
हो, माया अझै गाढै छ।
हजुर, माया त उसको भन्दा धेर छ मेरोबाट। म माया त धेरै गर्छु उहाँलाई। अब भनौँ न पहिला अब मैले माया चाहिँ अब 1 किस 2 किस खान्थेँ भने अहिले इन्टरभ्यू दिएर यसरी भाइरल भएको दिनदेखि चाहिँ आजकल दिनमा 1 किस अझै बढेर म आजकल 3 किस खाने गरेको छु उसलाई।
तपाईँ चाहिँ कति गर्नुहुन्छ नि?
बराबरै छ हाम्रो, घटी कमी छैन,
उहाँले त 3 किस भन्नुभयो।
बराबरै छ, घटी बढी छैन जे होस्।
जिन्दगीभर साथ दिने।
हजुर।
अब उहाँ अझै मोटाउनु भयो भने अझै धेरै समस्या हुन्छ होला, यो विषयमा केही सोच्नु भएको छ?
त्यस्तो त मैले सोच्नु त केही सोचेको छैन, किनभने अब पहिला ऊ मैले ल्याउँदा पनि ऊ मोटै थियो। प्लस अब त्यतिखेर मैले उसलाई भनेको थिएँ, अब ऊ अब उसको खुट्टा ठिक भएर ऊ आफै मोटाउनु घट्नु चाह्यो भने त उसको आफ्नै हो। जस्तो कि म अब भन्छु, अब कसैले भन्छ साथी सङ्गत नगर साथीले बिगार्छ होइन, अब उसको यस्तो भन्छ, अब त्यस्तो हो, बिग्रिनु सुध्रिनु कसै आफैबाट हुन्छ। अब मोटाउने आफूलाई दुब्लाउनु मन पऱ्यो भने सङ्घर्ष गऱ्यो भने दुब्लाएको पनि छ मान्छे, हो कि होइन, हामीले देखि पनि रहेछौँ। अनि म पनि त्यही भन्छु, उसको मनअनुसार अब उसले दुब्लाउनु चाह्यो भने म त्यसमा उसको हमेसा साथ दिन्छु। उसलाई के गरेर हुन्छ होइन, उसले अब त्यसरी भन्यो भने म उसको जे कुरामा पनि साथ छु, अहिलेसम्म साथ दिइरहेको छु। अब ऊ मोटाउनु चाहँदा त मैले साथ दिएँ भने ऊ दुब्लाउनु चाहँदा त म अझै साथ दिन्छु होला सायद।
जे होस् उहाँको चाहना जे छ तपाईँ त्यही गर्न।
म त्यही गर्छु, त्यही म।
तपाईँलाई त अब पाउने कपडाहरू पाइहाल्छ होइन, तपाईँ हामीलाई पाउने, उहाँलाई त धेरै ठुलो कपडा चाहिन्छ, कहाँबाट ल्याइदिनुहुन्छ?
यो क्वेसन चाहिँ एकदम तपाईँले अहिले गर्नुभयो, मलाई पनि यसमा चाहिँ धेरै टेन्सन छ फेरि। यो उसको लागि कपडा साइजको उसको नपाएर म चाहिँ बजार डुल्दा डुल्दा परेसानै हुन्छु। कम्तीमा पनि अब लगभग 15-20 वटा पसल चारिसक्दा पनि कोही कोही बेला मात्रै झलक्कै झुक्केर भेट्छ उसको साइजको कपडा। अनि त्यो भेटेको बेलामा चाहिँ किनिहाल्छु फेरि म, चाहे जस्तो सुकै नराम्रो कपडा होस् कि उसको साइजको चाहिँ हुनुपऱ्यो फेरि। त्यस्तो हो मेरो कपडा किनाइमा चाहिँ मलाई अहिलेसम्म अब दुःखै छ। जे होस् पैसाले साथ दिए पनि उसको साइजले साथ दिँदैन क्या फेरि, त्यस्तो खाले अब मैले बजारतिर।
तपाईँले भनेपछि आफूले चाहे जस्तो पनि लाउनु पाउनु भएन होला है?
अह, म चाहिँ धेरै यस्तो यस्तो पिसकै कपडा लाउँछु क्या, यस्तो टी सर्ट प्यान्टहरू चाहिँ लगाएको छैन।
पाउँदैन पनि होइन?
हजुर, पाउँदैन पनि, अनि त्यही भएर पिसको कपडा सिलाएरै लाउँछु।
तपाईँको चाहिँ अब गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्ने त छँदैछ होइन, अरू चाहिँ के सपना थियो पहिले
अरू त सपना त्यस्तो केही पनि थिएन, त्यही गिनिज बुकमा नाम लेखाउने सपना मात्र।
तपाईँको?
मेरो त सपना भनेको त सानोदेखि एउटा कलाकार क्षेत्रमा जाने सपना मेरो हो। पहिला बचपनदेखि नै हो, म नाच्ने गाउने केटाहरूसँग पिकनिकतिर पनि भयो, बिहेतिर अब म फटा नाच्ने, प्रोग्रामतिर पनि त्यसरी अब नाच्ने इच्छा र यो गाउने नाच्ने इच्छा चाहिँ मेरो। अनि फिल्मप्रति पनि एकदम म भावित हुन्छु प्रायः जस्तो।
तपाईँलाई गीत गाउन मन लाग्छ?
अहिले पनि गीत गाउनु नाच्नु सबै म गर्छु।
ठिक छ, अब आज रमाइलो कुराकानी पनि भइरहेको छ। तपाईँको श्रीमती होइन, तपाईँको प्राण प्यारी उहाँको लागि गाउनु पर्यो एउटा गीत, कुन गीत गाउनुहुन्छ?
म उहाँको लागि अब अहिले गीत भनेको चाहिँ मैले अब एउटा फेमस, मैले अहिले भर्खर भर्खरै अब अरू इन्टरभ्यूमा पनि गाइरहेको छु त्यो एउटा गीत, जुन चाहिँ नेपाली गीतलाई चाहिँ मैले आफैले हिन्दीमा ट्रान्सलेट गरेको थियो, त्यो चाहिँ हल्का सुनाइदिन चाहन्छु।
हजुर हुन्छ,
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, त्यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, त्यो त तिम्रै सहारा हो।
उतै हेरेर गाइदिनु।
Let's now Hindi. इन आँखों में मुझको बसा ले, इन बाहों में मुझको छुपा, इन आँखों में मुझको बसा ले, इन बाहों में मुझको छुपा, जाने मत देना रोको ना रोको, उड़ने मत देना इन पंछियों के तरह मुझको हो, बांध के रखना अपनी बाहों में, ये तो तेरा दीवाना है, साँच के रखना अपनी यादों में, ये तो तेरा सहारा है। Thank you.
हिन्दीमा पनि ट्रान्सलेट आफैले गर्नुभयो।
हजुर, आफूले गर्नु।
कस्तो लाग्छ उहाँको स्वर?
राम्रो लाग्छ, मनपर्छ।
मनपर्छ? उहाँको के के मनपर्छ?
उहाँको गीत गाउने धेरै जस्तो चाहिँ डान्स मनपर्छ।
डान्स मनपर्छ।
हजुर।
तपाईँलाई के के मनपर्छ उहाँको?
मलाई उहाँको बोल्ने तरिका, एउटा उसको आवाज एउटा बच्चाको जस्तो आवाज छ, त्यो मनपर्छ। प्लस उसको मोटोपन, उसको अब हाँस्ने तरिकाहरू त्योहरू मनपर्छ।
भनेपछि मन पराउनुको कारण मध्ये एउटा चाहिँ मोटोपन पनि हो।
मोटोपन पनि हो।
अरूले चाहिँ अलिकति फिगर स्लिम कोका कोला खोज्छन्, तपाईँ चाहिँ मोटी खोज्नु हुँदो रहेछ है।
होइन, मोटी भन्दा पनि मैले चाहिँ उसलाई मोटो भनेर पनि बिहे गरेको होइन, अब पातली भएर पनि भएन। उसको ठाउँमा अरू पातली भए पनि ऊ जस्तो अब सुशील शान्त बुझ्ने भइदिएको भए चाहिँ म त्यसलाई नै बिहे गर्थेँ। त्यस्तो होइन कि मोटो भएर बिहे गरेको चाहिँ होइन। मलाई एउटा जिन्दगीमा साथ दिने मान्छे खोजिरहेको थिएँ मैले, एक्लोपन भइरहेको थियो मलाई पनि, एक्ला टुरो जस्तो थिएँ नि त म पनि है। त्यतिखेर अब मैले पनि सोच्थेँ, साला एउटा न एक दिन न एक दिन मेरो पनि बुढी होला, मैले पनि दुःख सुख पोख्ने एउटा मेरो साथी जिन्दगीमा आउँछ भन्ने चाहिँ सोचाइ थियो। अनि जे होस् मेरो सोचाइ चाहिँ यति थियो, मैले त अब माया त केटा मान्छे हो म, केटी देख्ने बित्तिकै जसलाई पनि एहो क्या बबाल रहेछ यार यो त, जसलाई पनि मनपर्छ। तर मैले माया गर्ने भन्दा मलाई बुझ्ने बुढी चाहिँ मैले खोजिरहेको थिएँ। प्लस उसलाई त्यो भेटाएकोदेखि म एकदम खुसी छु अहिले जिन्दगीमा।
भनेपछि उहाँले धेरै बुझ्नु भएको छ
हजुर, मलाई पनि बुझ्छ, मेरो कुराहरू बुझ्छ, मेरो दुःख सुखमा हरेक कुरामा साथ छ उसको।
है।
हजुर,
तपाईँहरूको 2.5 वर्ष हुन आँटेछ विवाह भएको, कहिले यसो ठ्याक्काठुक्क पर परेन?
कहिले भन्दा पनि पर्नु त परिबस्छ। अब ठाकाठुका भन्दा चाहिँ अब पहिला पहिला मैले अब उसलाई जे होस् कराइरहन्थेँ, त्यस्तो हातपात चाहिँ गर्ने मेरो बानी छैन है। अब कराउनु चाहिँ मुखले कराउँछु, अनि त्यही हो कराउने भनेको उसले खाना अब कोही बेला हदै धेरै नै खाइदिन्छ, अनि मलाई त्यो रिस उठ्छ। अब खायो भनेर रिसाएको होइन, तर उसको जिउको लागि भए पनि होइन, मैले चाहिँ अब खाना कन्ट्रोल गर, तँलाई सबले यस्तो भन्छ, बाहिर मान्छे हिँड्नेले पनि यस्तो भन्छ भन्थ्यो, भनिदिएर अब उयो गर्थेँ। प्लस आजकल त अब के भएको छ भने अब आजकल यो इन्टरभ्यूले गर्दा पनि उसको कमेन्टहरू धेरै आइरहेछ, दिदी यसरी मोटो भयो यस्तो हुन्छ, कमेन्ट उसले आफैले पढेर पनि ऊ अब मलाई राति भन्छ, अब चाहिँ म खुट्टा ठिक भयो भने चाहिँ बुढो अब म दुब्लाउँछु जसरी भए पनि भन्छ। हजुर,
अनि उहाँले त भन्नुभयो होइन, तपाईँलाई चाहिँ कुनै दिन उहाँसँग चित्त नबुझेर होइन मनमुटाव भएको त्यस्तो कुनै छ क्षण?
त्यस्तो त भएन, त्यही मैले चाहेको कुरा कहिलेकाहीँ पर्दैन भन्दाखेरि चाहिँ रिसाउँछ, त्यति नै हो।
त्यति मात्र हो।
हजुर, त्यस्तो चाहिँ भएन मनमुटावहरू।
झगडा नै पर्यो भने त तपाईँले जित्नुहुन्छ होला नि।
अहिलेसम्म त्यस्तो परेकै छैन।
डर लाग्छ कि लाग्दैन उहाँसँग? थिच्नुभयो भने त तपाईँ त अनि।
म त अब थिच्यो भने त्यो अचारै हुन्छ होइन, अब त्यो डर पनि छ। अब म त्यही भएर अब उसँग अथवा अब अहिले अब उसको खुट्टाले गर्दा पनि हामी चाहिँ अब जे होस् म भुइँमा सुत्छु उता सुत्छु, नत्र हो भने अब कोही अब पहिला हामी सँगै सुत्थ्यौँ, तर सँगै सुत्दा पनि के हुन्थ्यो भने बेडमा मलाई नदेख्ने उसलाई मात्रै देख्ने होइन, एकजना मात्रै सुतेको देख्ने, म त्यहीँ हुन्छु र पनि अब मेरो अब त्यस्तो अब तिमी आएर कसै आएर बोलायो भने दाइ भनेर बोलायो मलाई नदेख्ने क्या, मलाई त्यही कोठामै खोजिरहेको हुने मान्छेले, तर म चाहिँ त्यहीँ सुतिरहेको हुन्छु। उसले गर्दा मलाई चाहिँ उसले छेकिदिन्छ, म उसको छेउमा सुत्यो भने देख्दैन, त्यस्तो अब उसो हुन्छ। अब त्यही अब कोही बेला अब डर पनि छ, अब कोही बेला बाइचान्स राति हुँदा झुक्केर म माथि आइहाल्यो भने त अब म त थिचेर मर्छु भन्ने खाले एउटा मलाई टेन्सन पनि छ त्यस्तो पनि।
कतिको दुःख छ यहाँ दुईटा रुम लिनुभएको रहेछ होइन, एउटा सानो यतापट्टि होटेल तपाईँहरूको, उतापट्टि रुम, बस्न पनि अप्ठ्यारै छ जस्तो छ। कस्तो छ यो राजधानीको यहाँको बसाइ?
यहाँको बसाइ अहिले कस्तो छ भने अब अघि मैले भनिहालेँ, अब म उसको यो खुट्टाले गर्दा पनि म बाहिर काम गर्नु सक्दिनँ। अब त्यही हो काम अब भनेको मैले उस जतिखेर पनि म अब 24 घन्टा उसँगै हुनुपर्छ, त्यस्तो अवस्था छ अहिले। त्यही भएर चाहिँ मैले अब लकडाउन सकिसकेर अहिले यो भर्खर भर्खर 1 महिना भयो यो होटल खोले राखेको। यो सबै देख्नुहुँदैछ यो होटलको यो जति सामान छ यो सब सेकेन्ड ह्यान्ड हो, योहरू सब मैले सेकेन्ड ह्यान्ड मान्छेहरूबाट जुडाएर किनेर राखेको हो।
खुट्टा खासमा के भएको हो तपाईँको? खुट्टा चाहिँ के भएको खास?
खुट्टा चाहिँ खास उसको उतापट्टिको भाँचेको हो, यो भाँचेको प्लस लिगामेन्ट पनि उसको च्यातिएको भन्ने छ।
यहाँनिर भएको
अब उसले डक्टरले अहिले चाहिँ अब खुट्टा यो नलाइकन चाहिँ खुट्टा टेक्नु हुँदैन।
यो लडेर
लडेर हजुर ब्याडमिन्टन खेल्नु गएको थियो लकडाउनको बेलामा, काम भयो 9 महिना जति भइसक्यो सर।
कति भयो? अनि अब कहिले निको हुन्छ के भनेको छ डाक्टरले?
डक्टरले अब डिस्चार्ज गरिसकेर चाहिँ अब उसको होइन चेकअप गर्नु जानुपर्ने पनि थियो, अब चेकअप गर्नु जानु पाएको छैन हामी। उसको प्लस एउटा होइन दुई दुईवटा अपरेसन थियो, हड्डीको प्लस उसको लिगामेन्टको अपरेसन पनि थियो। अहिले
खर्च अभावले जान नपाउनु भएको कि
हजुर खर्चको अब आर्थिक अवस्था नै मेरो कमजोर भएर नै मैले बुढीलाई लानु नसकेको, नभए आफ्नो बुढीलाई यस्तो माया गरेर राखेकोलाई मैले त्यति खुट्टाको लागि त लगिहाल्थेँ नि मसँग पैसा भए त। अनि त्यही भयो अब होइन खुट्टा भाँच्यो, अब उसले गर्दा पनि होइन, उसको गल्ती पनि होइन, अब त्यो दशाले भाँच्यो केले भाँच्यो भाँच्यो त्यही उसको अब अहिले पनि अब एक साइडबाट उताबाट पिप आइरहन्छ, अब लग्नु पाएको छुइनँ। जे होस् मैले चाहिँ अब मेरो चाहिँ एकदम म अहिले जे होस् मनभित्रबाटै खुसी छु यसरी इन्टरभ्यू दिनु पाएर। अहिले मैले यसरी सहयोगहरू आइरहेछ। आज जस्तो कि अब मलाई थाहै थिएन, मेरो आफ्नै मान्छेहरू अहिले खोजेर आउँदैछ। जस्तो कि हिजो एकजना मान्छे आउनु भएको थियो, मेरो दाइ पर्दो रहेछ, तर मलाई पनि थाहा थिएन। अब उहाँले चाहिँ त्यो युट्युबमै हाम्रो भिडियो इन्टरभ्यू देखेर नै आउनु भएको रहेछ, सहयोगको लागि आउनु भएको रहेछ र उहाँले सहयोग पनि गर्नुभयो हामीलाई, दाल चामल चिनी सिनी किनेर दिनुभयो।
सहयोग गर्नुभयो?
प्लस उहाँले भन्नुभएको छ भोलि नभए पर्सि आएर उहाँलाई चेकअपको लागि हस्पिटल लगिदिन्छु भनेर। अनि प्लस अब आज बिहान उता अमेरिकाबाट फोन आयो, त्यो पनि हाम्रो आफ्नै मान्छे पर्छ भनेर भन्नुभयो फोन गरेर। म जे होस् अहिलेसम्म अब कसैको यसरी फोन आउँथेन हामीलाई, मलाई आफन्तको है, अब कसैको फोन आउँथेन।
जस मिडियामा आएपछि धेरै सहयोग गर्नु।
मिडियामा आएपछि चाहिँ धेरै सहयोग पनि आइरहेछ र म एकदम धेरै खुसी छु। र मलाई सहयोग हामीलाई सहयोग गर्ने दर्शकहरूलाई पनि म एकदम एकदम मनबाटै हृदयबाटै धन्यवाद पनि भन्न चाहन्छु, प्लस मिडियालाई पनि।
तपाईँहरूको नि उमेर चाहिँ कति कति हो? मैले अघि सोध्न बिर्सेँ।
उमेर म चाहिँ अहिले 29 वर्ष पुगेँ, प्लस मेरो बुढी चाहिँ भर्खर 21 वर्ष।
21 वर्ष।
हजुर।
अनि बिहे भएको 2.5 वर्ष भएछ, उमेरले गर्दाखेरि हो कि होइन, बच्चा नभएर हो कि, बच्चाको बारेमा चाहिँ के सोच्नु भएको छ?
बच्चा बारेमा अहिले त प्लानिङै छैन नि, बेबी प्लानिङ। अब यो खुट्टाको कारणले गर्दा नि होला, त्यस्तो केही प्लानिङ छैन। अब खुट्टा ठिक भएपछि चाहिँ
तपाईँले केही सोच्नु भएको छ?
सोच्नु त मैले पनि अब होइन, हामी अब पहिला एक्लै थिएँ म, अहिले दुईजना भएँ, अब केही अब भएर तिनजना होस् भन्ने मेरो त चाहनै छ अब होइन। तर लकडाउनले गर्दा पनि अनि प्लस उसको खुट्टा भाँचेको कारण पनि हाम्रो अब त्यो कोसिस चाहिँ अहिले अब बन्द भएको छ। अहिले अब हाम्रो नभए सक्दो छिटो उसलाई ठिक भएर चाहिँ म पनि चाहन्छु कि मलाई पनि यहाँ अब एक्लैपन हुन्छ, छोराछोरी भयो भने एउटा मलाई पनि चाहना छ।
जस अब
हरेक बाउआमाको सपना हुन्छ छोराछोरी।
ठिक छ, हामी यो कुराकानीको अन्तिममा छौँ होइन। तपाईँहरूको प्रेम विवाह हो, पक्कै पनि माया त्यो बेला पनि थियो, अझै पनि छ। तपाईँले भने अनुरूप नै उहाँलाई तपाईँले 2.5 वर्ष अगाडि 3 वर्ष अगाडि जसरी प्रस्ताव राख्नुभएको थियो नि प्रेम प्रस्ताव, त्यसरी नै आज राख्न सक्नुहुन्छ?
हजुर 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 सक्छु हजुर।
ल राखौँ त।
त्यतिखेर त अब यत्तिकै त्यतिखेर त उयो भएको थियो, अब अहिले चाहिँ म यसो हल्का फिल्मी स्टाइलमै गरेर
म उठेर बस्छु।
हुन्छ।
देखाइदिनु पर्यो। म तिमीलाई धेरै धेरै माया गर्छु अनि म तिमीलाई सधैँभरि खुसी पनि राख्न चाहन्छु, खुसी राख्नु पनि सक्छु। के तिमी मलाई जीवनसाथी आफ्नो बनाउन चाहन्छौ?
चाहन्छु।
I love you.
पुरै फिल्ममा डुबेर प्रस्ताव राख्नुभयो है?
हजुर
यसरी नै राख्नुभएको थियो पहिले?
हजुर, त्यतिखेर भनेको त योभन्दा पनि अलिक फिल्ममै डुबेको थियो होला सायद।
हो, यसरी नै हो।
हजुर।
अनि तपाईँले के भन्नुभएको थियो?
त्यो बेला त मैले टाइम लिएको थिएँ, सोध्छु अनि भन्छु भनेर।
कति टाइम लिनुभयो?
त्यही एक हप्ता जति।
अनि उहाँले एक हप्ता समय लिँदा तपाईँलाई कस्तो लागेको थियो?
हजुर, त्यो समय त मैले नै दिएको थिएँ उहाँलाई, मैले नै समय दिएर भने मैले तिमी सोचेर भन्नु, एक हप्ताको समय मैले उहाँलाई दिएको।
अनि उहाँले नो भन्नुभएको है?
अब नो भन्नु भएको भए त अरू केटी पनि थियो मेरो सोचाइमा, अब त्यही थियो।
ए,
अब उसले नो भन्यो भने अरू पनि छ होइन, अब त्यस्तो थियो होइन। सिधा फ्याट कुरा गर्छु म त फेरि, हो कि होइन। अब हाम्रो केटाहरूको सोचाइ, अब गर्लफ्रेन्ड त्यतिखेर मेरो पनि धेरै थियो, तर मलाई चाहिँ अब जे होस् मनबाटै ऊ भइसकेको थियो होइन। अनि त्यही भएर मलाई चाहिँ अब ऊ मन परेर चाहिँ मैले उसलाई प्रस्ताव राखेको थिएँ त्यसरी। अब नो नो हजुर, अप्सन धेरै थियो, त्यही भएर अब मैले चाहिँ सक्दो अब केटीहरू पहिला अब त्यस्तै हुन्छ।
तपाईँको त अलरेडी अप्सन धेरै रहेछ होइन?
अब कति गर्लफ्रेन्डले मलाई, मैले धेरैलाई पनि भनेँ बिहे गरौँ हामी यसरी गरौँ भन्दा चाहिँ अब कतिले भन्यो अहिले टाइम भएको छैन, कतिले भन्छ अब त्यो तेरो हाइट यस्तो छ, अब कतिले त्यसरी मलाई अब होइन ठुक्रायो अब केटीहरूले। अनि अब त्यही भएर पनि हो। अब प्लस मलाई ऊ चाहिँ अब एकदम अरू केटीहरूभन्दा अब ऊ भिन्दै लाग्यो मलाई, उसको बोल्ने तरिकाहरू एकदम अरू अरू केटीहरूभन्दा।
त्यही भएर मन पराउनु भयो।
हजुर, त्यही भएर उसलाई मैले मन पराएको।
अनि तपाईँको परिवारले त उहाँलाई ट्यापे भित्ती तँलाई अब पेट बोकाएर छोड्छ भनेर भने रहेछन्, डर लागेन?
सुरु सुरुमा त डर लाग्यो एक दुई हप्ता, पछि चाहिँ लागेन, त्यस्तो केही पनि भएन। अब हामी जिस्किँदै बस्ने अनि गर्दा गर्दै यत्रो वर्षै बित्यो भनौँ न।
राम्रै छ, ठिक छ।
हजुर।
तपाईँहरूसँग कुराकानी गरियो होइन, निकै खुलेर आफ्नो कुराहरू राखिदिनु भयो।
हजुर
तपाईँहरूलाई सहयोगको लागि सबैले साथ सहयोग दिनुहुन्छ होला पक्कै पनि। यो भिडियो हेरेर पनि होइन उहाँलाई स्वास्थ्य उपचार गर्नुपर्ने देखिएको छ, पक्कै पनि सबैको साथ सहयोग मिल्छ होला।
हजुर,
अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा हामीलाई सहयोग गरिदिनु होला। के भन्नु, मभन्दा नि उहाँले भनिदिन्छ कि मलाई त आउँदै आउँदैन।
ए उहाँ त यस्तो हो, अब उसले चाहिँ अब बोल्नु त्यति बोल्दैन, मसँग पनि त्यति बोल्दैन होइन, हाम्रो अब कम्ती बोल्छ ऊ। अब त्यही भएर म त्यही के भन्छु, हामीलाई अब यसरी हेरेर हाम्रो दुःख सुख हेरिदिई बुझिदिएर अब महानुभावहरूले मन पराएर यसरी भाइरल बनाइदिनु भयो। यसरी भाइरल भएको कारणले म धेरै खुसी पनि छु र यसरी हामीलाई सहयोग पनि आइरहेछ अहिले। अब त्यो सहयोगहरू आएको देख्दा पनि मलाई धेरै धेरै आत्मभित्रबाट खुसी छ र म सबै दर्शकवृन्दहरूलाई भन्छु हामीलाई यसरी नै मन पराइदिनु होला र हामीलाई केही अघि बढाइदिनु होला भन्ने मेरो एउटा चाहना छ। धन्यवाद।